धादिङको सदरमुकाम धादिङ बेसी स्थित नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत रोशनी विकले गत बुधबार बिहान आमासँग टिकटक बनाउन भन्दै मोबाइल मागिन्। विद्यालय छुट्टी भए पनि टिकटक बनाउन विद्यालय जाने जिद्दी गरेपछि परिवारले पनि नाइनास्ती गरेनन्। तर घरबाट निस्किएको केही घण्टामा नै रोशनीको मोबाइल अफ भयो। केही घण्टामा मोबाइल अफ गरेकी रोशनी त्यस दिनदेखि नै बेपत्ता छिन्।
स्कुल जान्छु भनेर निस्कियो हो, अनि स्कुल बिदा छ भनेर भनेको थियो नानीले। अनि अब मम्मीसँग आएर मोबाइलमा आएर टिकटक बनाउन जान्छु भनेर निस्केर यहीँ होटेलबाटै। अनि त्यहाँबाट 12 बजेर 3 मिनटमा चाहिँ मोबाइल स्विच अफ भएको। अब अहिलेसम्म स्विच अफ नै भइरहेछ, न कन्ट्याक्टमा आएछ न बात भएको छ।
छोरी हराएपछि रोशनीका बुवा आमा अहिले पीडामा छन्। ढिलो चाँडो छोरी भेटिने आश उनीहरूमा छ। रोशनीसँगै बेपत्ता भएकी अर्की बालिका सोही विद्यालयमा कक्षा 9 मा पढ्ने सुशीला तामाङ हुन्। सुशीलाले घरबाट निस्किनु अघि टिकटक बनाउनकै लागि घरबाट कपडा समेत लिएर हिँडेकी थिइन्। विद्यालयमा पढाइ नभएको र आफूहरू टिकटक बनाउनकै लागि विद्यालय जान लागेको आमालाई जानकारी गराएकी सुशीला पनि बेपत्ता भइन्।
केही भए पनि भनेको थिएन है छोरीले चाहिँ, अहिलेसम्म हामीले पनि नराम्रो भनेको थिएन। उसलाई जे भने त्यही पनि दिएको थियो, गरगहना लाउँछ भने गरगहना पनि दिएको थियो, यस्तो कपडा लाउँछ भने लाउनु पनि दिएको थियो। मबाट चाहिँ त्यो हामीबाट चाहिँ नराम्रो भएन। एउटै छोरी हो हाम्रो, एउटै छोरी, दुईवटा दाजुभाइ, दाजुभाइहरूले सबैले राम्रै गरिरहेको थियो। अह त्यस्तो भाग्ने यस्तो त्यस्तो होला भनेर के सोचे पनि थिएनन्।
जहाँ भए नि आऊ नानी, पैसा छैन खर्च छैन भने म यहाँ छ मम्मी भनेर एककल मात्रै फोन गर साथीको फोनबाट। तिमीहरू तिनैजना कहाँ छ के छ यसो तिनैजना यसो फोन गरेर बोला, हामी आउँछ कि भन्ने आशामा छौँ नानी।
त्यस्तै सँगै बेपत्ता भएकी अर्की बालिका हुन् अस्मिता गुरुङ। गुरुङ पनि रोशनी र सुशीलासँगै हराइरहेकी छन्। तिनैजना गत बुधबार टिकटक बनाउन विद्यालय जाने भनेका थिए। बेलुका घर नफर्किएपछि सोधीखोजी सुरु गर्दा तिनैजना बेपत्ता भएको खुल्यो। परिवारले सोही दिन नै प्रहरीमा खोजीका लागि निवेदन समेत दिएका छन्। किशोरी बेपत्ता भएपछि उनीहरूका साथीहरूसँग सोधीखोजी गर्दा दिल्ली जान लागेको बताएकोले उनीहरूलाई कसैले ललाइ फकाई दुरुसान तथा बेचबिखन गर्न लागेको हुन सक्ने आशंका छ। प्रहरीले सुरु गरेको खोज तलासका क्रममा मोबाइल नम्बर ट्र्याकिङ गर्दा बिहिबार दिउँसोसम्म धादिङकै घाटबेसी र गल्छीको लोकेसन देखिएको छ। उनीहरूको खोजीका लागि सादा पोसाकमा प्रहरी समेत परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। प्रहरीले सिमानाकामा समेत निगरानी बढाएको छ।
पूर्ण प्रहरी युनिट लगायत अहिले त देशभरिकै लगभग सबै युनिटमा उहाँहरूको डिटेलहरू हामीले फरवार्ड गरेका छौँ। हुलिया परिपत्र गरेर खोज तलास गर्दैछौँ भने यता माथि हाम्रो हेडक्वार्टर तालुका कार्यालयमा पनि सबै जाहेर गरेका छौँ उहाँहरूको डिटेलहरू। र बोर्डर साइडमा पनि सबै जिल्लालाई हामीले एलर्टमा राखेर यो सबै डिस्क्रिप्सनहरू उहाँहरूको दिएका छौँ।
हराइरहेका किशोरीहरूका बुवा वैदेशिक रोजगारीमा रहेका छन् भने घरको आर्थिक अवस्था निम्न रहेको छ। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, टिकटक, इमो, भाइबर लगायतबाट आकर्षक नोकरी तथा अन्य प्रलोभन देखाएर किशोरीहरूलाई बेचबिखन गर्ने क्रम बढ्दो छ। केहीको उद्धार भए पनि कतिपय लामो समयसम्म बेपत्ता हुने गरेका छन्। यसरी बेपत्ता भएकाहरूलाई छिमेकी भारत, चीनदेखि अरब मुलुकका साथै अफ्रिकाका विभिन्न देशहरूमा पुर्याएर श्रम शोषणका साथै यौन व्यवसायमा लाग्न बाध्य पारिने गरेका थुप्रै घटना छन्। धादिङबाट विकास रौनियारको रिपोर्ट।